आज जेठ 22 गते 2082 साल तदनुसार 5 जुन 2025 बिहिबारको दिन जेठ शुक्ल पक्ष दशमी तिथि रहेका छन्। उत्तर फाल्गुनी नक्षत्र 5:59 पछि हस्ता नक्षत्रमा प्रवेश गर्नेछन्। चन्द्रमा राशि कन्या रहेका छन् भने सूर्य वृष राशिमा रहेका छन्। र आज मेष राशिको राशिफल यस प्रकार छ। हिम्मत गर्दा जटिल काम समेत सम्पादन हुनेछ, तर परिस्थिति अनुसार चल्न नसक्दा दुःख पाइनेछ। विश्वास पात्रबाट धोका हुन सक्छ, सजग रहनुहोला। निर्णय लिएर पनि शङ्का गर्ने बानीले पछि परिनेछ। योजना कार्यान्वयनमा प्रतिस्पर्धीहरूले बाधा पुर्याउलान्। समयमा रकम नजुट्नाले काम रोकिन सक्छ। अरूको फाइदाका लागि उपयोग भइने सम्भावना छ। वृष राशिको निम्ति राशिफल यस प्रकार छ। शुभचिन्तकहरूको साथ प्राप्त हुनाले काममा उत्साह जाग्नेछ। सुखद समाचारले दिन उत्साहपूर्ण रहनेछ। पढाइको लगावले बौद्धिक क्षेत्र फराकिलो बन्नेछ। लेखन कलामा पनि निखारता आउनेछ। प्रतिष्ठित काम गर्ने अवसर प्राप्त हुनेछ। व्यापार, पशुपालन र कृषि क्षेत्रबाट राम्रो लाभ हुनेछ। पहिले रोकिएको काम बन्नाले नयाँ कामतर्फ अग्रसर भइनेछ। मिथुन राशिको निम्ति राशिफल यस प्रकार छ। रोकिएको काम, घरेलु कामकाज बिस्तारै बन्नेछन्। हतारको निर्णयले काम बिग्रन सक्छ। दिगो योजना गोप्य राखेर अगाडि बढ्नुहोला। परिवारमा आमाको माध्यमबाट काम बन्न सक्छ। बुद्धिको उपयोगले प्रतिष्ठा जोगाउन सफल भइनेछ। मेहनत गर्दा अप्ठ्यारो काम समेत सम्पादन हुनेछन्। सोचेको काम पुरा नभए पनि आंशिक लाभ अवश्य हुनेछ। कर्कट राशिको निम्ति राशिफल यस प्रकार छ। ईर्ष्यालु मन भएकाहरूले सताउलान्। प्रतीक्षित नतिजा कमजोर रहला। प्रक्रिया नमिल्नाले काम दोहोर्याउनु पर्ला। सहयोगीहरूले साथ दिनेछन्, तर काम बिग्रनाले मेहनतको फल अरूलाई सुम्पर्नु पर्ने स्थिति आउन सक्छ। सजग रहनुहोला। कृषि क्षेत्रमा बढी परिश्रम र लगानी गर्नुपर्ला। व्यापार व्यवसायमा पनि थोरै लाभ भए पनि ठूलो आवश्यकता पूरा हुनेछ। सिंह राशिको निम्ति राशिफल यस प्रकार छ। दिन रमाइलो र उत्साहपूर्ण रहनेछ। विभिन्न भौतिक साधन जुटाउने समय छ। मनज्ञ धनलाभ हुनाले शौक पूरा गर्न सकिनेछ। सोचेको उपलब्धि प्राप्त हुनेछ। अध्ययनको लगाउले बौद्धिक क्षेत्र फराकिलो बन्नेछ। रमाइलो यात्रा गर्ने अवसर प्राप्त हुनेछ। प्रेम र मित्रताको बन्धन कसिलो हुनेछ। मान सम्मान प्राप्त हुनुको साथै सम्मानित कामको यश लिने अवसर छ। कन्या राशिको निम्ति राशिफल यस प्रकार छ। चिताएको काम सजिलै सम्पादन हुनेछ। सुन्दर पहिरनमा मन रमाउनेछ। मेहनतले नामदाम र इनाम दिलाउन सक्छ। कीर्तिमानी कामको यश लिने मौका छ। बिछोडिएका आफन्तसँग भेटघाट हुनेछ। व्यापारमा पनि राम्रो फाइदा हुनेछ। साथीभाइको आगमनले दिन मनोरञ्जनपूर्ण हुनेछ। रमाइलो जमघट एवं खानपानको आनन्द प्राप्त हुनेछ। तुला राशिको निम्ति राशिफल यस प्रकार छ। आकस्मिक खर्चले अर्थ अभाव देखा पर्न सक्छ। आफन्तजनबाट टाढिनु पर्ला। व्यापारमा लगानी बढाउनु पर्ने परिस्थिति आउन सक्छ, तापनि काममा सोचे जस्तै सफलता मिल्नेछ। व्यवसायको लगानीले मनज्ञ धनलाभ हुनेछ। आलस्य त्यागेर मेहनत गर्नुपर्ने समय छ। प्रतिस्पर्धीहरूले समेत सहयोगको हात फैलाउनेछन्। यात्राको साइत जुर्न सक्छ। वृश्चिक राशिको निम्ति राशिफल यस प्रकार छ। नियमित काम गर्दै दिगो काम प्रारम्भ गर्न सकिनेछ। रोकिएको काम बन्नेछ भने गरेको कामको राम्रो मूल्याङ्कन हुनेछ। आम्दानीका नयाँ स्रोत फेला पर्नेछन्। उठ्नुपर्ने रकम हातलगी हुनेछ। कृषि, पशुपालन तथा व्यापारमा प्रशस्त फाइदा हुनेछ। सट्टापट्टा तथा चल अचल धनको उपयोगबाट मनज्ञ फाइदा उठाउन सकिनेछ। मेहनतले सफलता दिलाउनेछ। धनु राशिको निम्ति राशिफल यस प्रकार छ।
विगतका कमजोरी बाहिर आउनाले समस्या पर्ला। अवसर प्राप्त भए पनि आफ्नैले काम बिगार्न सक्छन्। स्वार्थको लागि नजिकिनेहरूबाट सजग रहनुहोला। कामको सन्दर्भमा प्रतिष्ठित व्यक्तिहरूसँग कार्य गर्ने अवसर जुट्नेछ, तर प्रतिफलका लागि केही समय पर्खिनु पर्नेछ। कामको लगानी अरूको लागि खर्च हुन सक्छ। सामान्य आम्दानी भइरहनेछ। मकर राशिको निम्ति राशिफल यस प्रकार छ। मेहनत गर्दा तारिफयोग्य काम सम्पादन हुनेछ। नयाँ जिम्मेवारी प्राप्त हुनेछ। व्यापार व्यवसायमा पनि प्रशस्त फाइदा हुनेछ। विशेष अवसरले मन प्रफुल्लित हुनेछ। टाढिएका साथीभाइ नजिकिनाले हर्ष बढ्नेछ। भाग्यले विशेष अवसर दिलाउनेछ। अध्यात्म भाव जागृत हुनाले परोपकारमा मन जानेछ। कामको चुनौती समाप्त हुनेछ। नाम र दाम हातलागी हुनेछ। कुम्भ राशिको निम्ति राशिफल यस प्रकार छ। कामको चाप बढ्नेछ भने बन्दै गरेको काममा अवरोध आउन सक्छ। श्रमपूर्वक समर्पित हुँदा समेत लाभ उठाउन नसकिएला। आक्षेप लगाउनेहरूले दुःख देलान्। वाद विवादमा मन खिन्न तुल्याउनेछ। स्वास्थ्यको लागि व्यायाम र खानपानमा ध्यान पुर्याउनुहोला। गोपनीयता बाहिरिनाले व्यवहारमा समस्या पर्ने देखिन्छ। समस्याप्रति गम्भीर नबन्दा दुःख पाइनेछ। मीन राशिको निम्ति राशिफल यस प्रकार छ। परिजनको साथले नयाँ आशा जगाउनेछ। मन मिल्ने साथी भेटिनुको साथै प्रेम र मित्रताको बन्धन कसिलो हुनेछ। कामको चापबाट फुर्सद पाइनेछ। सहयोगीहरूले राम्रो साथ दिनेछन्, तर सबै काममा अरूको मुख ताक्नाले पछि परिनेछ। अरूको विषयमा चासो राख्दा व्यर्थैमा दुःख पाइनेछ। आलोचकहरूलाई व्यवहारले समेट्ने चेष्टा गर्नुहोला।